यसरी छानेर चाहिँ अब यो लाउनु पर्छ क्या गाइस। यत्रो यत्रो ढुङ्गाहरू चाहिँ किन लानु, बेच्दा चाहिँ अब सबै मिसाएर राख्नु भएको हुन्छ क्या। अनि यो आफैले छानेर लाँदा चाहिँ अब यो एउटा मात्र हात चाहिँ मैले अघिदेखि किन चलाएको छु भन्दाखेरि अब यहाँ भिडियो पनि गर्नु पर्यो, मोबाइल त म भनेको आँखै तिरिमिरी गर्छ अरे। अब साथीहरू, हामी चाहिँ आमा छोरी, आमा चाहिँ यता बाटो अप्ठ्यारो थियो र। So hello everyone, welcome welcome back to my channel. हजुर सबैजनालाई स्वागत छ मेरो अर्को भिडियो अनि भ्लगमा। हजुरहरू कस्तो हुनुहुन्छ? आराम कुशल हुनुहुन्छ I hope है। सधैँ होप गरौँ हामी सबैजना सधैँ सन्चै रहौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ होइन। सो अहिले चाहिँ हामीले खाना खाइसकेका छौँ अनि खाना खाइसकेर चाहिँ भाँडाकुँडाहरू मालमत्ताहरू धोएर बढारकुँडाहरू सकेर चाहिँ आज भिडियो स्टार्ट गर्दैछु। कहाँ जाँदैछौँ भन्दाखेरि अब भोलि चाहिँ मम्मी जानुहुन्छ नि त, अनि त्यही भएर मम्मीलाई चाहिँ घर पोत्ने रातो माटो के हाम्रो फिदिमको विशेषता भने चाहिँ रातो माटो हो, असाध्यै राम्रो माटो पाइन्छ है। अब त बटुलेर बोरामा प्याक गरेको त बेच्नु टन्नै नै राख्नु भएको हुन्छ, तर आफै गएर खनेर चाहिँ ढुङ्गाहरू छानेर राम्रो माटो पनि पाउँछ नि त। अनि हामी रातो माटो खन्न जाँदैछौँ। कस्तो ठाउँमा जाँदैछौँ अनि कसरी खन्छौँ अनि कस्तो हुन्छ माटो, सो तपाईँहरूलाई म देखाउँछु है। बाई। डोको बोकेर चाहिने कार्यमा आमा छोरी हिँड्यौँ। अब खै खन्ने देखाउँ। ए यस्तोले खन्नुपर्छ गाइस। यो चाहिँ घरबेटी दिदीको हो, अब यसले खन्ने। अनि आज मौसमले चाहिँ बडा साथ दिइरहेछ है, त्यस्तो चर्को घाम पनि छैन, धुम्म पनि परेको छैन। अनि आज चाहिँ फुर्सद भएको बेला जाउँ भनेको, त्यहाँ एकजना दाइलाई देखाइदिनु है भनेको। अब उहाँ कति बेला आउनुहुन्छ फेरि, छोराछोरी भएपछि गाह्रो हुन्छ क्या। अनि फेरि भरे माटो मात्र खन्दाखेरि खाजा पुर्याउने टाइममा आइपुगेन भने पनि गाह्रो छ नि त। अनि सो डोको बोकेर हामी जाँदैछौँ। अनि भोलि चाहिँ मम्मी जानुहुन्छ नि त, अनि त्यही भएर अब ऊ पर दोकान छ, त्यो दोकानमा चाहिँ यसो चुइगम खाँदै हामी चाहिँ जानेवाला छौँ माटो खन्नु। अनि अब माथि पुगेर चाहिँ फोन गर्छु, अनि उहाँ आउनुहुन्छ, उहाँले देखाउनुहुन्छ, अनि हामी गएर माटो खन्ने। अहिले चाहिँ हामी दाजुको पर्खाइमा छौँ, घरदेखि हिँड्नु भएको छैन अरे, गाह्रो छ हौ गाह्रो छ, आफूले देखिँदैन, नदेखेपछि त त्यो मम्मी चाहिँ ऊ तल खै के हेर्दै हुनुहुन्छ बाँसघारीमा। अनि म चाहिँ यहाँनिर कस्तो अल्छी लागिरहेछ नि त, अनि त्यही भएर बसिरहेको छु। अनि औषधि पनि खाएर हिँडेको। अनि अब आफूले देखेर जानेर छानेर खनेर लगेको जस्तो हुँदैन नि त, बेच्न त जति नै राख्नु भएको हुन्छ, तर त्योभन्दा पनि आफैले छानेर खनेको चाहिँ बेटर हुन्छ भनेर मैले फोन पनि गरिसकेको छु। तर उहाँ आउँछु भन्नुभएको छ, तर कति बेला आउनुहुन्छ। अब भ्याएन भने त गाह्रो पो छ त, बच्चालाई खाजा पुर्याउन 1 बजी त जसरी पनि पुग्नुपर्छ नि त स्कुल, त्यही भएर के। अनि बसिरहेको छु म चाहिँ। फाइनल्ली भेना चाहिँ ऊ पर हुनुहुन्छ। अब साली भेना मात्र डेटिङ जाउँ भनेको, खै आमैलाई भिरेर हिँडिरहेको छु गाइस, गाह्रो छ। उहाँलाई चाहिँ यसो ठाउँ देखाउनु न भनेर उहाँ चाहिँ माथिल्लो रोडमा कुरेर बस्नु भएको रहेछ। अनि त्यही भएर ओ भेना कना आवाते कना आवाते त कस्तो राम्रो आउँछ उज्यालोमा त नि मेरो मोबाइलमा। मेरो भ्लगमा स्वागत छ भेना। आइया बिचरा भातै नखाइ हुनुहुन्छ होला, तैपनि ठिकै छ। अब नदेखेपछि त गुहार्नु परेको। अब फेरि म जो पाएँ त्यससँग सङ्गत गर्दिनँ गाइज, अलिक गन्ने मान्ने अलिक त्यसहरूसँग मात्रै। अनि म बुढी टाइपको मान्छे छु, त्यही भएर। यहाँ हेर्नुहोस् त कस्तो राम्रो भटमास छैन मम्मी, ए सिम्बी अँ छर्नु भएको रहेछ। अनि भेनालाई भ्लगमा स्वागत छ भनेको धेरै धेरै धन्यवाद भन्दै हिँड्दै हुनुहुन्छ। सो हामी बसेको यो ठाउँतिर चाहिँ मैले भ्लगहरू बनाएको छैन है, तपाईँहरू सधैँ एउटै बाटोतिर मात्रै देख्नुहुन्छ भने आज चाहिँ बिच बिचको बाटोनिर हामी जाँदैछौँ। यो बाटो पनि स्कुलै पुग्ने हो भेना? म त खै यहाँदेखि त नानीलाई पठाएकै छैन हौ, पर अन्त फुपूहरूकैदेखि जान्छ तेर्सो तेर्सो। भेना अ भेना होइन जानुभएको? ए ल, भेना चाहिँ उता बस्नुहुन्छ अरे। अनि अब फाइनल्ली हाम्रो डेस्टिनेसन आइपुग्यो अरे क्या। अलिअलि त अब चिप्लो बाटो, रातो माटो। ओहो, राम्रो रहेछ त मम्मी, वाउ। ल सो गाइज,
बसेर यसो मसिनोहरू सब।
यहाँ चाहिँ अब यी रातो माटो खन्ने कार्य, राम्रो माटो रहेछ। अनि भेना चाहिँ उ त्यो घरमा बस्नुहुन्छ अरे। अनि हामी चाहिँ यहाँनिर अब माटो खन्दैछौँ भनेको आँखै तिरिमिरी गर्छ अरे। अब
तिरिमिरी अघि उतलबाट रातो देखेँ, अहिले त चिम्टे माटो जस्तो भइगयो, आँखै तिरिमिरी भइगयो।
यहाँ हाम्रो फिदिमको विशेषता चाहिँ गाइस यही हो, रातो माटो हो। अनि यो बोरा त्यो बोरामा हामी अब निकाल्छौँ होइन। अब यो भिडियो खिच्नुभन्दा अब त्यति चाहिँ टिपिहाल्नु त। अनि म मोबाइल ऊ त्यहाँ माथितिर राख्छु, अनि म केलाउँछु, मम्मीले खन्नु नि। तर आफूले यसरी केलाएको जस्तो त्यो बोरामा त हुँदैन नि मम्मी फेरि।
कहाँको यो यस्तो जम्मा लगाउँछन् नि यिनीहरूले त।
अँ, सबै उनीहरूले त त्यो बटुलेर पो ल्याएको त। यो त्यो लुगा पसलमा जाँदा पनि त आँखा त्यो सबै टिप्छ र मन पर्दैन, त्यो जस्तै हो क्या यो। सबैले खन्ने ठाउँमै ल्याएको, यो नखन्दा यत्रो ऊ नै हुँदैन।
ऊ परको अझै कालो रहेछ।
सो हामी चाहिँ आमासँग गफ गर्दैछौँ। अब मम्मीले यति कोट्याएर चाहिँ छान्नुभयो, यो लाउनुहुन्छ। अनि त्यसपछि चाहिँ म मोबाइल बन्द गर्छु साथीहरू, अनि म केलाउँछु, मम्मीले खन्नुहुन्छ, त्यही हो। सो गाइज फाइनली हामीले चाहिँ कति एक बोरा निकालिसक्यौँ है। यो खाँदेर पुरै ओइ रातो माटो भएको धेरै ठाउँमा आयो भने त कस्तो कालो कालो जस्तो देखिहाल्ने होइन। यहाँ खन्दैछौँ हामी। अनि मम्मी चाहिँ पर अरू अरू ठाउँ पनि छ कि भनेर जानुभएको छ। सो ए रातो माटो चिप्लो बाटो भनेर अब तिहारको बेला गाइन्छ नि, त्यस्तै हो क्या, त्यस्तै हो। हामी फिदिम पाँचथरको मान्छेहरूलाई रातो माटो चाहिँ असाध्यै छान्नु पर्यो अरे कि, नभएको ठाउँमा त जस्तो भए पनि ओके होइन, भएपछि त गाह्रो छ। अनि सो यति यहाँदेखि त बान्नु पनि त पर्यो नि त यो बोरा। अनि यहाँ अनि अब अर्को बोराको लागि पर हेर्नु जानु भएको छ। सो अब के भन्नुहुन्छ होइन उहाँले। मम्मी छैन रहेछ हो, मम्मी आउँदै हुनुहुन्छ पर पर हेरेर, झन् नराम्रो मात्र देख्यो भनेर भन्दै हुनुहुन्छ क्या। अनि त्यही हो गाइस, त्यही हो। अनि ऊ मम्मी चाहिँ आउँदै हुनुहुन्छ है, होइन जस्तो लाग्छ भने तपाईँहरूलाई। छैन अरे राम्रो हो, यहीँदेखि लाने। ल अब अर्को बोरा खन्छौँ। अँ ए ल हो,
फेरि रोडा रोडा के कस्तो मात्रै निस्किँदो रहेछ।
ए मम्मी चाहिँ
त्यहाँदेखि त उता त छैन रहेछ नि रोड।
हो। ल खै हेरौँ कस्तो छ। यो यस्तो छ अरे परको, अलिक कालै हो नि यो गोरुमा, अलि रोडा मिसेको रहेछ होइन।
यो कालो फेरि रोडा निस्केको छ।
मम्मीले उताबाट ल्याउनु भएको अरे, अनि दाँच्दै हुन्छ अलि रोडा बिचमा बालुवा अरे। सो अब हामी फेरि खान्छौँ ल। यसरी छानेर चाहिँ अब यो लाउनु पर्छ क्या गाइस। यत्रो यत्रो ढुङ्गाहरू चाहिँ किन लानु, बेच्दा चाहिँ अब सबै मिसाएर राख्नु भएको हुन्छ क्या। अनि यो आफैले छानेर लाँदा चाहिँ अब यो एउटा मात्र हात चाहिँ मैले अघिदेखि किन चलाएको छु भन्दाखेरि अब यहाँ भिडियो पनि गर्नु पऱ्यो, मोबाइल त म अब धुलैसरी बनाउनु भएन। अनि मम्मीले म खन्छु भिडियो खिचिदिनु भन्दाखेरि उहाँले त्यति मोबाइल चलाउनु हुन्न नि त। अनि त्यही भएर हामी चाहिँ माटो हाल्दैछौँ। अनि बल्ल बल्ल के अरे गाइजहरू बल्ल बल्ल आएर गाउँ लाँदाखेरि त ढुङ्गा चाहिँ किन लाने त भनेर चाहिँ हामी अलिक अब यो के अरे उसमा बोकेर डोकोमा होइन, उसमा बोक्नेलाई चाहिँ अलिक कम, अघिको जस्तो त सकिँदैन नि, गरौँ हुन्छ होइन। अनि यसरी खन्दैछौँ है। रातो माटो कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोस्। ओए उता के अरे पुरा ढाड पो निस्केछ होइन मम्मी, ढुङ्गा नै ढुङ्गा।
ढाड निस्क्यो कि
अँ
त्यो त समस्या।
ल यहाँ लाउँदैछौँ है। इ गफ मात्र होइन, मैले पनि गर्दैछु है गाइजहरू। साथीहरू हामी चाहिँ आमा छोरी, आमा चाहिँ यता बाटो अप्ठ्यारो थियो र कस्तो गाह्रो भयो, बल्ल बल्ल रोडमा झरेर अघि चाहिँ माथिबाट आयो भने अब चाहिँ तेर्सै तेर्सो हामी घर फर्किँदैछौँ। अनि त्यही हो, दुई बोरा हामीले दुई बोरा खन्यौँ होइन। अब अर्को साल खन्ने हो। अब चाहिँ यो तेर्सो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ आएको त धेरै भयो हौ मम्मी, म त पहिला डाँडामा बस्दा पानी लिनु आउँदाखेरि चाहिँ यो ओह्रालो बाटो। यहाँदेखि पनि जान्थ्यो नि, यहाँदेखि नि। हेर्नुहोस्, हाम्रो गाउँ भदौरे भन्ने गाउँ हो यो चाहिँ, होइन। यो चाहिँ पुरै बस्ती छ, टिपिकल गाउँ छ है। मलाई यो साइड सयपत्रीहरू होइन मम्मी, यो तिहारको लागि फुलहरू रहेछ है। धेरै भयो यहाँ नआएको, अनि यस्तो भइरहेछ हात चाहिँ, अनि त्यही भएर मैले रुमाललाई पनि क्यारी गरेको गाइस, होइन। हामी चाहिँ फर्किँदैछौँ बाटोमा। फाइनली साथीहरू, हामी चाहिँ रुममा आइसकिसकेर यी हातहरू चिसै छ है, मुखहरू होइन धोएर, अनि खुट्टा पनि हिलै हिलो, अझै पनि राम्रो त गएको छैन खुट्टा, तर केही छैन। अब घर टाइममै आइपुग्यो है। अनि मम्मी चाहिँ बाहिर बाथरुममा हुनुहुन्छ, अनि मैले चाहिँ अलिअलि हातहरू पखालेको। अब नानीलाई खाजासाजा बनाएर अनि मम्मीलाई चिया दिएर खाजा पुर्याएर नानीलाई खाजा पुर्याउन जान लागेको। सो अनि आजको हाम्रो पाँचथरमा चाहिँ कस्तो माटो पाइन्छ, कस्तो कस्तो ठाउँबाट निकालिन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई जानकारी होस् भनेर चाहिँ आफ्नो गाउँठाउँको बारेमा मैले भ्लग बनाएको हो। अनर्थ नलिनु होला, जाबो माटो भन्ने कुरा नगर्नु होला, किनभने अब माटो पनि जहीँ पाए त्यही त्यस्तो राम्रो खालको माटो निस्किँदैन। सो दुई बोरा हामीले ल्याएका छौँ। अनि अब चाहिँ मैले भ्लग एन्ड गर्छु है। अब काम त धेरै नै छ, कति सपिङ गरेको देखाउने, कति होइन, नौटङ्की जस्तो देखिन्छ। डेली लाइफमा त चल्न त त्यही नै चल्ने हो, तर पनि फ्यानले गर्दा डिस्टर्ब भयो होला। सो मेरो भिडियोहरू, मैले गरेको भ्लगहरू हजुरहरूलाई मनपर्छ भने सो हेरिदिनु होला, लाइक गरिदिनु होला। अनि मलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गर्न सक्नुहुन्छ। र अब आउँदै गरेको नेपालीहरूको महान चाडको लागि हामी पनि तयारी गर्दैछौँ, तपाईँहरू पनि तयारी गर्दै हुनुहुन्छ होला। सो सबैजनालाई अग्रिम शुभकामना। अनि अब खाजासाजा नानीलाई पुर्याएर चाहिँ आएर हामी फेरि पनि केही सपिङको लागि बजार जाँदैछौँ। So thank you so much, bye bye.